आथा था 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 था। ओए, हम बना रहे थे समोसा, बन गया मोमो। थु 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 थु। ल हेर्नुहोस्, तातो तातो, हर चिज तातो तातो दामी हुन्छ हौ। थु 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 थु। म चाहिँ कोन पिज्जा बनाउन खोजिरहेको थिएँ होइन, अझ हेरे यस्तोमा के यसको यो मोल्ड ग्लासको यो मोल्ड बनाउनु खोजिरहेको थिएँ, तर ग्लास अलिक साह्रो ठुलो हुँदो रहेछ। एक दिन काठको वुडन मोल्ड बनाएर कोन पिज्जा ट्राई गर्छु। पिज्जा चाहिँ दामी, दुईवटा स्लाइस लङ ब्रेड पिज्जा भयो। यसै यो चाहिँ एक्स्ट्रा भर्जिन अलिभ ओइलको टेस्टै छुट्टै हुन्छ हौ। ल ए बच्चाहरू, पिज्जा खान हो पिज्जा। ल एउटा चाख म चाहिँ हो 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 हो। तल डो चाहिँ राम्रो भएछ, पातलो पातलो ठिक हुन्छ कि। कहिले कहिले म अड्कल मिल्दैन जोखेर बनाउन क्या, अड्कलमा बनाउँछु कहिले त यत्रो मोटो हुन्छ। आज चाहिँ हाम्रो दिदीलाई लिएर रूपताल जाने भनेर प्लान हो, पानी पर्न लाग्छ, खोइ अब के हुन्छ हौ। तेरि जान्छ जाने थाहा छैन। पहिला चाहिँ पिज्जा खाएर यसो मुख मिठाई गरौँ। यति त राम्रो बनेको यार। यतिको पिज्जा गुड। मसरुम पिज्जा आफूले आफ्नो तारिफ गरेर। क्रस्ट चाहिँ राम्रो लाग्यो, दामी। आज त राजा च्याउ पनि हाल्दै है।
तिनीहरू त कता कता घुम्न गए।
बोला बोला बोला, दिदीलाई पनि एउटा लैदियो भने, दिदीलाई पनि लैदियो एउटा।
लग्यो नि एउटा, लगिदियो नि।
यो चाहिँ पिरो छैन, यो नानीलाई यिनीहरू एक कुन पिज्जा लैयो।
यो मनाउनलाई एउटा लगिदियो त कान्छीले।
ल ल तिमीहरू खा, म दिदीलाई लिएर जान्छु एक टिप्दैमा।
हुन्छ हुन्छ। म चाहिँ कुन खाने नि, कुन यो पिरो छैन होला हो।
जुन खाने खाऊ। ओ ओ ओ ओ ओ ओ ओ अस्ति गर्दा झन् यो कस्तो राम्रो क्रिस्पी भयो। अझै सस हालेर खान भने दामी छ। ओइ तिमीहरू खाने थाहा भए ल यो पिनु ल, यो खाना खाना यो मिठो मिठो छ, क्रस्ट क्रिस्पी कस्तो राम्रो बनायो पिज्जा हेर्नु।
कान्छीलाई बोलाइदिउँ न। होइन, म यो खान्छु। एउटा खाउँ।
खाना खाऊ खाऊ खाऊ।
हुन्छ, एउटा खाउँ।
खाऊ।
मिठो भएको छ।
मेरो कस्तो राम्रो ब्रेड बनाएको क्या। Welcome to Phewa Tal. साथीहरू, आज हामी रूपताल जाने भन्ने प्लान गर्दै थिएँ, आज फेवातालतिर आइपुग्यो। रूपताल पानी यस्तो झमझम परेर घरमा बस्यो होइन, अलि चिसो चिसो भएर अघि त्यतातिर फेरि पानी पऱ्यो, त्यता फेरि गइएन। सो हाम्रो दिदीहरू फेरि यतातिर। आज चाहिँ आजको हाम्रो प्लान फेवातालमा आज स्विमिङ गर्ने प्लान गरिरहेको छु। ल फेवातालको रमझम। अस्ति कुन दिन यतातिरको सबै यो ठेलाहरू हटाउने भन्ने कुरा गरिरहेको थियो, तर चिया खानु जाडो छ, जाडो चिया खानुपर्छ हौ।
भैया, ऐ पुतङ्गी नङ बाकानो।
हाम्रो दिदी पोताङ्गी नमो भन्छ है फिलिपिन।
खानुहुन्छ खानुहुन्छ, तिनवटा चिया।
म 6 महिनादेखि मिठो छ है।
यम्मी। दुईजना।
लिनु लिनु लिनु, म लिन्छु।
जाडो महिनामा चियाको हामीले के त 100 रुपियाँ तिरे होइन?
100 रुपियाँको अस्ति नि त्यो न्यु इयरको दिनमा आएको नि, तर कति मिठो थियो है।
न्यु इयरमा आउने बेलामा 100 रुपियाँ तिरेर खाएको यो चिया।
राति 10 बजीतिर थियो त। 10 बजेपछि मटका चिया 100 रुपियाँको यत्रो यत्रै हुन्छ नि होइन। आज छ कि छैन बहिनी आजकल? आजकल मटका चिया छ कि छैन? छन् है। ओहो गुलियो छ तर चिया चाहिँ कति मिठो छ हौ। यो फेवा लेकतिरबाट अब यो ठेलाहरू हटायो भने त भनौँ न, यस्तो स्टलहरू हटायो भने त मान्छेहरू फेवातालको एक तरहको रौनकै जान्छ जस्तो लाग्छ मान्छे। एउटा भिडभाड यो झिलिमिली गरेर मान्छेहरू हेर्न नै आनन्द, रमाइलो त रमाइलो छ, तर जस मान्छे फोहोर गऱ्यो भनेर चाहिँ यो सुनेको थिएँ विरोध भइरहेको जस्तो भनौँ, यहाँ आएर मान्छेहरू फोहोर गरे यहाँ गरेर थियो, अलिकति राम्रो देखेन भनेर कुरा गरे जस्तो लाग्थ्यो। तर हटाउनु चाहिँ हुँदैन, तर अलिकति व्यवस्थित गरेर मिलायो भने एउटा स्ट्रिट फुड नाइट लाइफ भन्ने जस्तो मान्छेको रमझमलाई पनि झिलिमिली हेर्न रमाइलो हुन्छ नि। अघि यस्तो पानी परिरहेको थियो, त्यही पानी पर्ने बेला फेवातालमा चाहिँ अलिकति डेन्जर छ। यहाँको यस्तो नराम्रो छाला आउँछ। को को
नानु पैसा लिएर जाऊ छोरी।
ए थाहा छ, मान्छे चिन्छन् चिन्छन्। यहाँ ए यहाँको स्टोरीहरू रमाइलो रमाइलो छ है। सानो सानो ब्याचलर पढ्ने, कलेज पढ्ने, जस्ट इन केस हटाइदियो त मैले त्यस्तो हल्का फुल्का एक्स्ट्रा पकेट मनीमा कमाउँछु भनेर काम गर्ने मान्छेहरूको बिचरा होइन। जस अलिकति त फोहोर फाल्नु भएन, फोहोर सरसफाइ राख्नु पऱ्यो हो त्यसो अलिक ऱ्यान्डमली राख्नु भन्दैन, हल्का मान्छे अलिकति सिन्क्रोनाइज पारामा यसो मिलाएर राख्यो भने है राम्रो पनि देख्छ। मलाई कस्तो राम्रो देख्छ हौ मान्छे यस्तो यो ठेलाहरूको छाताहरू दिने हेरेर भनौँ दिनमा यसो हेर्न चाहिँ। म ठ्याक्कै 6 महिनापछि फेवाताल आएँ। 6 महिना ठ्याक्कै दसैँ अगाडितिर एकचोटि आएको थिएँ। त्यहाँबाट चाहिँ जे हल्का म चाहिँ ब्रेक भन्नाले ओन्ली होम फुड मात्रै गर्ने भनेर घरमा मात्रै घरको खाना मात्रै खाने, बाहिरको नखाने भनेर मैले घरमै मात्रै बसिरहेको थिएँ। जो 6 महिना लगभग 6 महिना भयो घरमै घरबाट बाहिरको खाना, यी पहिलोचोटि बाहिरको चिया पिउँदैछु। कपहरू चाहिँ हाम्रो फेवाताल चाहिँ सफा गर्नु पऱ्यो होइन, जहाँ पाइ त्यहीँ फाल्नु भएन। राम्रोसँग पिउ चिया चाहिँ डस्टबिनमा राम्रोसँग डिस्पोज गरौँ चिया होइन। 30 रुपियाँ
ठिकै हो नि।
ल बहिनी, ल राम्रोसँग डिस्पोज गरौँ है, जहाँ पाइ त्यहीँ नफालौँ।
आकल भन्दा पनि ठुलो देख्दो रहेछ यिनीहरू त है।
यिनीहरू हेर्नु न, यी 8-9 मा पढ्ने केटा मेरो भतिजहरू हेर्न त, यही बाफरे कति अग्लो, कति मोटो, कति ज्याङ्लो। त अहिलेको बच्चाहरू सबै बर्गर किड्सहरू जस्तो लाग्छ, सबै ज्यान फुलेको उस फुलेको होइन, गुक्लु मुक्लु हो त्यस्तो त्यस्तो सबै। फेरि हाइटी र ज्याङ्गो कति अहिले सबै बच्चाहरू त्यस्तो त्यस्तो भनौँ। अहिले त बर्गर जेनेरेसन भनौँ, त्यही भएर मान्छे नि बर्गर जस्तो जस्तो देखिरहेछ। फैलियो ठ्याक्कै एक वर्षपछि आयो नि त दिदी यहाँ। अघिल्लो हामी न्यु इयर, नयाँ न्यु इयरमा होइन, मेरो क्यामेरा बिग्रिन लाग्यो कि, त्यही भएर ठ्याक्कै एक वर्षपछि। यो यसको घरिघरि हेऱ्यो, फटक फटक घुमाउनु पर्छ अनि बिग्रिँदो रहेछ छिटो। 1 लाखले एक वर्ष धान्यो भनौँ अब। ऊ काय के
रेनी र म मात्रै यसरी हिँड्नु मन लाग्छ कि रेनीलाई लिएर आएर कि।
ठ्याक्कै यो हेऱ्यो पुलमा, बाफ्रे यहाँबाट कति राम्रो सिन, सलक्क ब्लू स्काई, ग्रिन, हेऱ्यो रुखहरू, हेऱ्यो ब्रिज, कस्तो राम्रो भ्यू देख्छ कि यहाँबाट दिनमा चाहिँ। तर है कति कस्तो कन्ट्रास्ट हुन्छ बिहान र दिन र बेलुकाको उसमा चाहिँ। यही चिज दिनमा र बिहान आउनुपर्छ। बिहान बिहान मान्छेहरू कोही हुन्न, सुनसान रेगिस्तान जस्तो लाग्छ, बेलुका चाहिँ हेर रमाइलो छ, रमाइलो छ। ए अझै उस गर्ने सर्फिङ गर्ने मान्छेहरू पनि अझै पनि छ। अझै पनि झन्डी पूर्जा खेलाइरहन् यहाँ, तिहार लागिरहेछ अझै। ल ल ल ल, समात्दै समात्दैन है। आयो आयो, ल ल ऊ बेबु ऊ आयो आयो, एल्पेनलिबे आएन। गो कार्ट यो चलाउन त खुब रमाइलो हुन्छ नि, म पनि चलाउँछु भनेको। यो चाहिँ केटकेटीहरूको लागि होइन, ठुल्ठुलो मान्छेहरूको लागि ऊ त्यतातिर छ भन्दै थियो। रमाइलो त रमाइलो हुन्छ चलाउन चाहिँ। 100 रुपियाँको 5-10 मिनट कति रुपियाँ छ हुन्छ है। के विधि मचेको होला है यसमा। आजकल त यस्तो झुला यस्तो पिङहरू खेल्न त सकिँदैन यार मासतिर। ओ ल ल ल ल, म त क्यामराम्यान भइहालेँ है, समात्दै हाल्दै खाउँ ल।
म हाल्दैन।
ल ल ल,
पानी बिमान
ए फटाफट खाने।
ल हामी पानीपुरी खाइयो।
मिठो रहेछ है। मलाई चाहिँ यो पतिना हालेको चाहिँ एकदम मनपर्छ क्या। यो मिन्ट हालेको पानीपुरी चाहिँ मलाई एकदम मनपर्छ। ल दाइ लिनु लिनु ल, मिन्टै मनपर्छ। अनि ओइ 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 यस्तो जाडोमा यस्तो मिठो पानीपुरी खानु एकदम रिफ्रेसिङ हो। नभए अरूबाट नि गाडी लागेको बेला खानु पाउनुपर्छ। यो त दबाई।
दाइ बढाइहाल्नुहोस् है है बाबा।
ल
पानी एक बोतल।
पानीपुरी हेर्दै मिठो छ भनिरहेको थियो, तर साँच्चैकै मिठो रहेछ, दामी हो।
अर्को एक प्लेट जान्छ है।
ल पानी।
आजको हाम्रो नाइट यही हो। यो खाएर चाहिँ फेवातालमा डाइभ हान्नुपर्छ। पानी म चाहिँ यो पतिनाको पानी चाहिँ एकदम मनपर्छ।
त्यो पिउनु।
दाम
पुगेको ठिक हुन्छ।
अब बेलुका भएपछि यहाँमा मासु पोलेको गन्ध जताततै होइन। यतातिर माछा डिस्प्ले छ, मासु मासु। ल यो हो चाहिँ बेलुकाको रिमझिम। अहिले पछाडि त फेवाताल त देखिरहेको छैन यार, धेरै चिसो। जम्मू उता गइसके।
ल फेरि भएकै रहेछ त।
ठ्याक्कै त्यतातिर स्टेज, अनि यताबाट हामी यसो उस हेरे जस्तो देखिने कि कार्निभल जस्तो देखिने। ओपन हाउस 1988।
चिया खाने हो?
चिया अहिले हाम्रो अहिले 30 रुपियाँ ओन्ली।
दाइलाई सोध्नु नि चिया।
चिया खानु दाइ? चिया पिउने? पिउने भन्दा नि हामी चिया
चिया तिनवटा चिया दिनु न।
हाम्रो चिया खाने बानी छ, पिउने भन्दा पनि होइन। लेक साइडमा चाहिँ एउटा चाहिँ रमाइलो, बेलुका बसेर चिया खान चाहिँ कायदा। आजकल मटका चिया देख्दैन नि त, कता गयो मटकाहरू? ए
मटका चिया भन्दा यही
मटका फित्तीमा 100 रुपियाँ एक्स्ट्रा, ए के अरे 100 रुपियाँ कप। 100 रुपियाँ कप, 30 रुपियाँ एक्स्ट्रा तिर्नुपर्छ।
यो 30 रुपियाँ कप।
आज चाहिँ धेरै खाइयो चिया पनि। ओ ओहो, यसमा चाहिँ इलायची ल्वाङ सुक्नु लागि कडा भएको छ। ल यो चाहिँ हाम्रो मेरो फेभरेट जङ्सन अनि के यो ए मेरो मोमो खाने पसल लोकल मोमो, अनि झिङ्गा खाने पसल चाहिँ यो तालपारी झिर हाउस हाम्रो लोकल पुरै लेक साइडमा मैले मोमो खाने भनेको यही ठाउँमा मात्रै हो। अनि हाम्रो यहाँ है बडेमाको झिङ्गा अहिले कसरी छ बहिनी हाम्रो झिङ्गा? हो हल्का बढ्या कि कसो? कति पिस आउँछ अहिले? 4 पिस है। हाम्रो ससा झिङ्गा माछा खाने, मोमो सोमो खाने हो? ए झिरहरू बनाएन? झिर खाने दिदी? झिरहरू? ल ल ल ल। म चाहिँ एउटा मोमो थुक्पा मगाउनु पर्ला हौ। लासै खाँदा यो झिर कति मिठो भयो त यार। झिङ्गा माछा ससा खाने भनेको होइन झिङ्गा। ए ल हेर्नु झिङ्गा माछा, ओइ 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 बाफ्रे कत्रो ठुल्ठुलो। अनि लिनु लिन्थेँ म चाहिँ मिक्स थुक्पा खान्छु आज, झोल झोल खान्छु। तारेको फारेको आज धेरै भयो नखाएको होइन। खाने खाने खाऊ ल कान्छी ल। यहाँ मोमो बनायो हो? ए यहाँ ए म यता मिक्स थुक्पा यता मगाएको कि मैले धेरै एक्स्ट्रा।
अलिक कम।
खानु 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 त ल। होइन तपाईँ लिनु, म होइन म त यता होइन होइन लिनु यो एउटा त खानु।
यही चाहन् के
हेर्नु चटनी, यहाँको चटनी कस्तो मिठो छ हौ। तपाईँ त केलाउनुहुन्छ कि म त नकेलाइकन खाइदिन्छ। उ त्यता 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 त्यो भाइ।
केला खाइनँ मैले। मैले पनि केला खाइनँ।
म त नकेलाइकन हालेको खाइदिन्छु कि। झिँगा सबै चबाइदियो हो, पुरै सबै चबाएर खाएको। त्यति नफाल। उ त झिर छ, एक कुन्टा झिर खाने उ त्यहाँ हाम्रो झिर पोल्दै हो होइन, कति मजा थियो। ल हाम्रो चाहिँ लोकल, यो चाहिँ लोकल मोमोको थुक्पा। अच्छा थुक्पा मात्रै हो, मिक्स थुक्पा भनेको त थुक्पा मात्रै हालेछ नि त यार धेरै। मैले मिक्स थुक्पा मगाएको, यहाँ चाहिँ थुक्पा मात्रै आइछ कि। त्यही भएर हाम्रो पोखरेली मिक्स थुक्पा कस्तो हुन्छ, मोमो प्लस थुक्पा, मिक्स थुक्पा। यहाँ चाहिँ मोमो यहाँ छ नि त फेरि। यहाँ बहिनीहरूको अचार कस्तो मिठो हुन्छ यहाँ। ओइ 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 ल ल पुरै हालिदियो। ल साथीहरू, आफ्टर 6 महिनापछि बाहिर आएर यो ल थुक्पा खाँदैछु म चाहिँ।
मिक्स थुक्पा भने पनि थुक्पा मात्रै परेछ। यसमा हामी मिक्स हो? ए मिक्सको मोमो होइन?
तपाईँले थुक्पा मात्र खानुहुन्छ भन्ने सुनेको।
होइन, मैले त यहाँ त थुक्पा र मुस खान्छु नि, मेरो त यहाँ भएन।
केही भएन।
ए यो चाहिँ थुक्पा मात्रै परेछ?
अँ थुक्पा मात्रै पऱ्यो।
यो पनि थुक्पा मात्र हो।
अँ त्यहाँदेखि थुक्पा मात्रै परेछ त नि। त्यही भएर फेरि नानीलाई भन्नको त फेरि आइसकेछ यता। ठिक छ, कोही छ, ठिक। यहाँ मोमो पनि रहेछ, मोमो खाइयो।
बाबा के भयो?
अँ।
No problem.
आयो कि
एउटा मिक्स, दुइटै मिक्स भने दुइटै थुक्पा मात्रै आइसक्यो। तर ठिकै छ, मोमो नै आयो। म त फेरि यताको मोमो पनि यहाँ ल यता जस्तै रहेछ भनेको फेरि उतै। भाउजूहरू मोमो खाने हो? मोमो थुक्पा। यहाँको सेकुवा लास्ट मिठो लाग्थ्यो यार, लास्ट पाला। यहाँको सेकुवा कस्तो मिठो बनाएको थियो कि अघिल्लोचोटि न्यु इयरको पाला ठ्याक्कै एक वर्ष अगाडि आएर खाएको थिएँ है। आगो रामै मजाले सेकेको कस्तो मिठो हुन्छ नि। हँ? हल्का नुन मात्रै च्वास्स लाएर है बनाएर कस्तो मिठो नि के। ल साथीहरू, आज सेकुवा टन्न खा। मासु यता छ है, यता नि छ मासु। आज त टन्न खाने भयो, माछा मासु लाउँछ होइन। धेरै भयो भने केही छैन, बरु प्याक गरेर घर लाने बरु। अँ सेकुवा कति मिठो हो। अनि धेरै भयो भने प्याक गरेर घर लैजा माथि। आज मेरो 6 महिनाको चिट डे भयो।
त्यहाँ अलि उता चाबी छ, चाबी लिएर जानुपर्छ त्यहाँ।
हामी देख्ने मान्छे सबैले स्लिम भनेर क्या। 6 महिनाको डाइटिङ, बल्ल 6 महिनापछि यसरी यहाँ बसेर खायो। तर सेकुवा काइदाको हो हौ, धेरै पछि खाएर होला।
कहाँ मेरो बर्थडे
अस्ति नै
अस्ति नै के त मैले पिएको छ।
बौद्ध।
अँ
रक्सी नखाएको नि म त धेरै भयो।
त्यो बेला तपाईँ हुनुहुन्थ्यो है, मलाई लागेर भन्नु।
मासु त ढुक्कले 1 केजी त ढुक्कले खाइसक्छ, तर म आजकल कन्ट्रोलमा अघि ओइ आजकल हल्का कन्ट्रोल डाइटिङ गरिरहेको छु। मासु लिनु त लिनु, तर ठिक्क नुन पनि ठिक्क है। स्वास्थ सुस्तोरी आगोको रापा बनाएको मासु कस्तो मिठो हुने खाइरहनु।
जोस यो ठाउँ चाहिँ रमाइलो। म फेरि त्यस्तो होइन, म एक ठाउँ चाहे आफूलाई पाइ परेपछि अरू ठाउँ सितिमिति अब भिडियो बनाउने चक्करमा डुलिन्थ्यो। आजकल त्यो बाहिर भ्लग बनाउँदैन हिँडेर होइन, अरू बेला चाहिँ आफूलाई खानु पऱ्यो भने सिधा आयो मोमो यता खान्थ्यो, एउटा बनाइदिनु। चिची खानु बेबी, ल चिची खानु, खानु न, खानु न, खानु अङ्कल खानु न, न बेबी। ससेज पेट दुख्यो भने भोलि फेरि काचियामा जानु पाउँदैन भयो। त्यो मोमो नखाएको त्यहाँ मोमो जोचु त्यहाँ कसले फालेको मोमोहरू अगाडि? ए झिर मिठो छ है। अँ म झिर अन्त झिरो नि हजुर नि ठ्याक्कै कस्तो ठिक अघिल्लो चाहिँ खाँदा नि खुब मिठो लाग्थ्यो है, आज नि आज ठिक लाग्यो। अँ यहाँको यो ठाउँको अचार कस्तो मिठो हुन्छ। अँ
राखेको छु, यो राखेको छु मैले।
आजकल हामी पऱ्यो जाँड रक्सी नखाने मान्छे होइन। ए प्लेन थुक्पा सुप मात्रै छ, अचार हाल्यो यस्तो मिठो हुन्छ, न घाँसपात हाल्नु पऱ्यो न के हाल्नु पऱ्यो। हजुर। यो ठाउँमा मोमो खान लागेको 2009बाट हो क्या, 2009बाट मोमो खान लागेँ। त्यहाँबाट त्यहाँबाट चाहिँ खाएको खाएकै यहाँ।
17 वर्ष भयो। 17 वर्ष भयो।
अनि सस्तो पनि, पहिला त झन् सस्तो 60-70 कति प्लेट थियो, अहिले चाहिँ 160 भन्दो रहेछ नि है। ल अब टन्न खा, अब यता अब फेवातालमा गड्डाइ भन्छ ल।